सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2076 साल 3 महिना 13 गते नेपाल विद्युत प्राधिकरणले खुला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्तिको सूचना प्रकाशित गरेको छ। यो प्रकाशित सूचना तपाईले www.nea.org.np बाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। त्यसैगरी यो सूचना प्रकाशन भएको 21 दिनभित्र तपाईले फर्म भरिसक्नुपर्नेछ। 2076 साल चैत 4 महिना 2 गतेसम्म तपाईले भर्नुपर्नेछ र दोब्बर दस्तुरमा तपाईले 2076 साल 4 महिना 9 गतेसम्ममा यो सबै सूचनाहरू कार्यालयमा दर्ता गराउनु पर्नेछ। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने यस्तै नयाँ नयाँ अपडेटहरू तपाईले सबभन्दा पहिले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी ढिला नगरी सुरु गरौँ हाम्रो आजको सामग्री। आजको सामग्रीमा अधिकृत स्तरको लागि पद 10 को लागि प्रबन्धक इलेक्ट्रिकल र सिभिलको, इलेक्ट्रिकलको एक पद संख्या रहेको छ भने सिभिलको 2 पद संख्या रहेको छ। त्यसैगरी उपनिर्देशक 9औं तहको लागि प्रशासन र लेखातर्फ एक एकवटा पद संख्या रहेको छ 9औं तहको लागि। त्यसैगरी स्ट्यान्डर्ड चार्टर्ड एकाउन्टेन्ट 9औं तहको लागि प्रशासन लेखातर्फ चार्टर्ड एकाउन्टेन्ट खुला 1 रहेको छ भने उपप्रबन्धक 9औं तहको लागि प्राविधिक इलेक्ट्रिकलको 2 पद संख्या रहेको छ, खुलामा 1 र आदिवासी जनजातिमा 1 रहेको छ। त्यसैगरी सहायक निर्देशक 8औं तहको लागि प्रशासन र लेखातर्फ एक एक पद संख्या रहेको छ खुल्लातर्फ। त्यसैगरी 8औं तह सहायक प्रबन्धक प्राविधिक इलेक्ट्रिकलतर्फ एउटा रहेको छ पद संख्या खुलातर्फ। त्यसैगरी प्रशासकीय अधिकृत 7औं तर्फ प्रशासनतर्फ 9वटा पद संख्या रहेको छ, जसमा खुला 5, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1 र अपाङ्ग 1 रहेका छन्। यसको लागि योग्यता स्नातकोत्तर तह उत्तीर्ण भएको हुनुपर्दछ। त्यसैगरी लेखा अधिकृतको लागि 7औं तह प्रशासन लेखाको तर्फ 11वटा पद पूर्ति भएको छ, जसमा खुलामा 6वटा, महिलामा 1, आदिवासी जनजाति 1, मधेसी 1, अपाङ्ग 1 र पिछडिएको क्षेत्र 1 रहेको छ। वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्दछ यस पदको योग्यताको लागि। त्यसैगरी तथ्याङ्क शास्त्री 7औं तह प्रशासनको विविध तथ्याङ्क शास्त्र 1 पद रहेको छ महिलातर्फ। त्यसैगरी 7औं तह इन्जिनियर प्राविधिक इलेक्ट्रिकलतर्फ 25वटा पद संख्या रहेको छ, जसमा खुलातर्फ 14वटा, महिलातर्फ 3वटा, आदिवासी जनजातितर्फ 3वटा, मधेसीतर्फ 3वटा, अपाङ्गतर्फ एउटा र पछि पिछडिएको क्षेत्रतर्फ एउटा रहेको छ। यसमा इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्दछ। त्यसैगरी 7औं तह इन्जिनियरको लागि प्राविधिक, इलेक्ट्रिकल र मेकानिकलको लागि इलेक्ट्रिकलको लागि 1 पद संख्या रहेको छ भने मेकानिकलको लागि 7 रहेको छ। त्यसैगरी हामी जाउँ सर्वे अधिकृततर्फ। सर्वे अधिकृतको 7औं तह प्राविधिक सिभिलको सर्वेमा 6वटा पद संख्या रहेको छ, जसमा खुला 3, महिला 1, आदिवासी जनजाति 1 र मधेसी 1 रहेको छ। सर्वे वा जियोमेट्रिक्स इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्दछ। त्यसैगरी सहायक स्तरतर्फ पद मिटर रिडिङ सुपरभाइजर तह 5 सेवा प्रशासन, समूह प्रशासन, उपसमूह प्रशासन रहेको छ, जसमा विराटनगरमा 6वटा पद संख्या, जनकपुरमा 6वटा, हेटौँडामा 7वटा, काठमाडौँमा 3वटा, पोखरामा 5वटा, बुटवलमा 11वटा, नेपालगञ्जमा 3वटा र अतरियामा एउटा रहेको छ। यसको लागि न्यूनतम शैक्षिक योग्यता भनेको प्रवीणता प्रमाणपत्र तह वा 10+2 उत्तीर्ण गरेको हुनुपर्दछ। त्यसैगरी लेखापाल पदको लागि तह 5 सेवा प्रशासन समूह लेखा र उपसमूह रहेको छ। त्यसमा विराटनगरमा 9वटा पद रहेको छ भने जनकपुर 3, हेटौँडा 4, काठमाडौँ 3, पोखरा 3, बुटवल 4, नेपालगञ्ज 6 र अतरिया 4 रहेको छ। यसमा वाणिज्य शास्त्र वा व्यापार प्रशासनले प्रवीणता प्रमाणपत्र तह वा 10+2 उत्तीर्ण गरेको हुनुपर्दछ। त्यसैगरी सुपरभाइजरको लागि पनि रहेको छ तह 5 को लागि। र त्यसैगरी जाउँ चौथो तहको सिनियर मिटर रिडरको लागि तह 4 सेवा प्रशासन रहेको छ, जसमा विराटनगर 9, जनकपुर 5, हेटौँडा 7, काठमाडौँ 17, पोखरा 10, बुटवल 6, नेपालगञ्ज 11, अतरिया 2 रहेको छ। प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण वा 10+2 उत्तीर्ण गरेको हुनुपर्दछ। त्यसैगरी सहायक लेखापाल तह 4 को लागि विराटनगरतर्फ 13, जनकपुर 10, हेटौँडा 7, काठमाडौँ 1, पोखरा 9, बुटोल 11 र अतरियामा 1 गरी पदसङ्ख्या राखिएको छ। र यसको आवश्यक न्यूनतम शैक्षिक योग्यता वाणिज्य शास्त्र वा व्यापार प्रशासनले प्रवीणतामा प्रमाणपत्र तह वा 10+2 उत्तीर्ण पास गरेको हुनुपर्दछ। त्यसैगरी फोरमेनको लागि तह 4 को लागि पनि विभिन्न पदहरू रिक्त गरिएको छ। त्यसैगरी तह 4 प्राविधिक, तह सेवा प्राविधिकतर्फ इलेक्ट्रिकतर्फ पनि रहेको छ। तह 3 को लागि पनि रहेका छन्। तपाईले हेर्न सक्नुहुनेछ। हामीले तल डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिएका छौँ। तपाईले सिधै विद्युत प्राधिकरण को वेबसाइटमा गएर तपाईले हेर्न सक्नुहुनेछ। तल क्लिक गर्नुहोला र यसको थप जानकारीका लागि यहाँ रहेको छ दरखास्त बुझाउने समय दिनको 10 बजे 10:30 बजेदेखि 4 बजेसम्म तपाईले यो बुझाउनु पर्नेछ। त्यसैगरी परीक्षा दस्तुर भनेको अधिकृत स्तरको लागि तह 10 को लागि 2000, 9 र 8 को लागि 1500, 7 को लागि 1200 र एक उम्मेद्वारले एउटै पदको एकभन्दा बढी समूहमा सहभागी हुने भएमा तह 8 देखि 10 को प्रत्येक समूहको लागि 500 र तह 7 को प्रत्येक समूहको लागि रु 400 थप दस्तुर लाग्नेछ। त्यसैगरी स्तर तह 5 को लागि 800, 4 र 3 को लागि 600 र एक उम्मेद्वारले एउटै पदको भन्दा बढीमा सहभागी भए पर 5 को प्रत्येक समूहको लागि 300, तह 4 र 3 को लागि थप 200 तपाईले बुझाउनु पर्नेछ। त्यसैगरी तपाईले भौचर यो बुझाउनु पर्नेछ। यो कुमारी ब्याङ्क लिमिटेड काउन्टरमा महाशाखामा रहेको चल्ती हिसाब नम्बर यहाँ तपाईले दिएको छ, यसमा तपाईले बुझाउनु पर्नेछ। र उमेर भनेको दरखास्त दिने अन्तिम मितिसम्ममा अधिकृत स्तरको लागि तह 7 को पदमा 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, तर महिला तथा अपाङ्ग उम्मेद्वारको हकमा 40 वर्ष ननागेको हुनुपर्दछ। त्यसैगरी तह 8 वा सोभन्दा माथिको पदको लागि 40 वर्ष उमेर ननागेको, सहायक स्तर 3, 4 र 5 का लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, तर महिला तथा अपाङ्ग उम्मेद्वारको हकमा 40 वर्ष ननागेको हुनुपर्दछ। यति रहेको थियो उमेरको हद र तपाईले लिखित र अन्तर्वार्ता रहेको छ। तपाईले दरखास्त फर्म भर्दाखेरि के के कुरा आवश्यक रहेका हुन्छन् यो पनि लेखिएको छ। हालसालै खिचिएको पासपोर्ट साइजको 3 प्रति फोटो, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि, चरित्र प्रमाणपत्र वा उमेर खुलेको प्रमाणपत्रको प्रतिलिपि राख्नुपर्दछ। विदेशी शिक्षण संस्थाबाट प्रमाणपत्र पाएमा उम्मेद्वारको हकमा समकक्षताको प्रतिलिपि पनि रहेको हुनुपर्दछ। त्यसैगरी देहाय बमोजिमका पदका लागि देहाय बमोजिमका थप प्रमाणपत्रका प्रतिलिपिहरू रहने गर्दछन्। त्यसैगरी यति रहेको छ यसको जानकारीहरू। तलब सुविधा यो नियमअनुसार हुने गर्दछ। त्यसैगरी तपाईको विज्ञापन यो तपाईले देख्न सक्नुहुनेछ। यति नै रहेको छ तपाईको यो विद्युत प्राधिकरणको सूचना, खुला पदको सूचनाको। यदि तपाईलाई अरू थप जानकारी पाउनु छ भने तल लिङ्क डिस्क्रिप्सनमा रहेको छ, तपाईले त्यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। यति भन्दै बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।